ल यहाँ अब चिकन विङ्स पनि पकाउनेवाला छौँ। यो चिकन विङ्स तिनवटा छ र यसमा चाहिँ यहाँ जिरा, मेथी, धनियाँ, कालो जिरा भुटिँदैछ एकछिन। यसलाई भुट्ने, भुटेर के गर्ने, पिस्ने, भुटेर चाहिँ पिस्ने। छन सिलाल कुक यहाँ हुनुहुन्छ। के के छ हौ अरू? के हो त्यो?
तोरी।
तोरी अलिकति के के हो, के के खोइ मलाई त केही थाहा छैन। अब यसलाई चाहिँ एकछिन यसरी भुटेर तातो ताइमा एकछिन हल्लाएपछि हामीले चाहिँ यहाँ चिकन पकाइसक्यौँ एक लट। अब अर्को चिकन विङ्स पनि पाक्नेवाला छ।
पक्रेपछि प्रयास।
यसको लागि मसलाहरू पिसिँदैछ। त्यसपछि लास्टमा बफ पनि पाक्नेछ हाम्रो घरमा। भुटेको यो मसलाहरूलाई चाहिँ पिस्ने हो। चिकन विङ्सलाई चाहिँ अलिअलि चिर्ने, त्यसरी चिरेर चाहिँ अनि लास्टमा यो मरमसलाहरू चाहिँ के मरमसलाले म्यारिनेट गर्ने होइन। ल यो मरमसला हालेर चाहिँ एकछिन त्यसरी चाहिँ म्यारिनेट गर्ने होला। यसमा अलिकति के नुनहरू पनि हाल्नुपर्छ, नुन, खोर्सानी, अलिकति तेल यसरी हालेर चाहिँ यसलाई चाहिँ यसरी म्यारिनेट गर्ने। र यो कुकरमा हाम्रो खाना पाक्दैछ, एकदमै राम्रो दिन छ आज, घाम लागेको छ, रुममा छ कपन मोनेस्ट्री। र हाम्रो चाहिँ म्यारिनेट रेडी छ। हामीले चाहिँ 10 मिनट जस्तो म्यारिनेट गऱ्यौँ, धेरै बेर हामीसँग पेसेन्स छैन आज। अब त्यसपछि यहाँ ताई तातिरहेछ, तेल हाल्ने छ अलिकति। ल अब यसलाई चाहिँ त्यसरी हाल्नु, तिनटै हाल्छ यसरी। हाम्रो मास्टर सेफले यहाँ बनाउँदै हुनुहुन्छ। र यो जुन उठेको भाग छ यसमा चाहिँ किचन युज गर्ने ढुङ्गा छ, यसले चाहिँ थिचिदिने एकछिन फ्ल्यास बालेर हेरिदिउँ। र अब यो चिकन विङ्स पनि पाक्ने पाक्ने बेला भयो। ल हेर्नुहोस् साथीहरू, हाम्रो चाहिँ चिकन विङ्स रेडी भइसकेको छ, यस्तो मिठो भएको छ। र यो कुक चाहिँ छुनु सिलवाल हो। खाना रेडी छ हाम्रो। यहाँनिर चाहिँ चिकन पनि रेडी छ। ल साथीहरू, अब हामी खाना सुरु गर्छौँ है त। ल खाऊ। एकदम राम्रो छ।
के जान्दैन म त भरेर खाएको।